एकअर्कामा हेरेर कस्तो चाहिँ होला त अब।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
अब यसपछि स्टेप के होला?
कति केटाहरूले चाहिँ आइफोन हेर्छ खासमा छ कि छैन भनेर
आइफोन छ कि छैन
हेरेर हुन्छ क्या, मैले नोटिस गरेर हुन्छु। अनि
केटीहरूले चाहिँ के हेर्छ त त्यसो भए हामी केटाहरूमा? म 20 वर्षको केटो, मलाई देशको माया पनि छ, फेरि देशमा बस्न पनि मन छैन, सक्सेसफुल हुन पनि छ, फेरि मेहनत गर्न पनि अल्छी लाग्छ, बिहान बिहानै छिटो उठ्न पनि छ, फेरि हरेक राति 2 बजीसम्म रिल्स पनि हेर्दै बस्नुपर्ने छ। सो के मेरो मात्रै लाइफ यस्तो हो त कि म जस्तै जेनेरेसनको, म जस्तै साथीहरूको कुरा के छ त? आज हामी त्यो बुझ्ने प्रयासमा छौँ। So welcome to the 15th episode of IDS Ground Report. अनि आज हामी कुरा गर्नेछौँ जेनजीहरूसँग, सोध्नेछौँ उहाँहरूलाई केही इन्ट्रेस्टिङ क्वेसन्सहरू। युट्युब चलाउनुहुन्छ? युट्युबमा के हेर्नुहुन्छ?
युट्युबमा भिडियोजहरू।
कस्तो भिडियोजहरू?
अपलोड हुने भिडियोजहरू।
बेसिकली हामी आज उहाँहरूलाई फेभरेट इमोजीदेखि फेभरेट नेतासम्मका क्वेसन्सहरू सोध्नेछौँ र सोध्नेछौँ केही गाउँ खाने कथाहरू। त्यो के चिज हो जुन नुहाएपछि सानो हुन्छ? सो आउनु सुरु गरौँ। म हुँ तपाईँहरूकै कर्णप्रिय होस्ट सुदर्शन भाइ सुवेदी। Let's go. नाम भन तिमीहरूको।
मेरो नाम विवेक माझी।
मेरो नाम सागर बुढा।
मेरो नाम चाहिँ समी कार्की हो। मेरो नाम रेशव कोइराला।
रिवाज थापा।
यो केही पनि राख्दैनौँ, बालै भएन। सो अब चाहिँ खासमा आज हामी हाम्रो जेनेरेसनको साथीहरूसँग कुराकानी गर्दै हिँडिरहेछौँ।
हजुर।
सो बेसिक कुराहरू छ अनि बिचमा चाहिँ गाउँ खाने कथाहरू छ।
गाउँ खाने कथा चाहिँ आउँदैन
हो, र पनि यदि त्यो गाउँ खाने कथाहरू मिलाउनु भयो भने चाहिँ तपाईँहरूलाई एउटा गिफ्ट ह्याम्पर पनि छ।
ए हो।
घर कता हो त?
सीतापाइला।
ए ओके ओके, हस्। तपाईँ मजाले बोल्दा हुन्छ है। अनि किन मजाले बोल्दा पनि हुन्छ भने हाम्रो माइक एउटा मात्रै छ कि योपालि, अनि साथी पनि बोल्नै पर्नेछ। सो ओके, तपाईँको फेभरेट इमोजी के हो?
मेरो इमोजी क्राइङ इमोजी।
रोइराखेको होला। अरू?
अरू त्यही स्कलवाला।
ए डार्कवाला, ड्याङ्कवाला होइन? ओके, अरू?
साइड आईवाला।
कुन?
साइड I.
यस्तो हेरेको होला।
हजुर।
तपाईँको?
त्यही हो।
तपाईँको?
मेरो त त्यो स्माइलवाला।
स्माइलीवाला है।
हाँसेकै वाला। हजुर।
तपाईँको?
मेरो किसवाला।
सिङ्गल छु भने होइन?
त्यो त पठाउनु पाइहाल्यो नि।
ए ल ठिक छ ठिक छ।
त्यो रुनीवाला हुन्छ, आँसु झरेको।
किन त्यो चाहिँ? त्यसले आफू मेरो सिचुएसन देखाउँछ है।
ठ्याक्कै त्यही।
इमोजी स्माइल।
स्माइलीवाला?
हजुर। लभवाला।
लभ?
हजुर।
कुन कलरको? पर्पल?
नाइ, ग्रिन।
ग्रिन। ओके ल ठिक छ। ब्रो, नुब, ए के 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 स्ल्याङ वर्डहरू छ नि त, तपाईँले जेनरली युज गर्ने स्ल्याङ वर्डहरू के के छ त?
राजा।
ए अँ, राजा
के छ राजा? सन्चै छौ?
अरू?
अनि कहिलेकाहीँ चाहिँ साथीहरूलाई चाहिँ बट्टा भन्ने।
अँ त्यो चाहिँ दाङवाला होइन?
उता पश्चिमतिर, सुदूरपश्चिमतिर बढी युज गर्छ त्यस्तो।
बड्डा भनेको चाहिँ साथी।
त्यही ब्रो नै हो मेरो चाहिँ।
अरू?
अरू ब्रो, फ्याम भन्छु।
त्यो भनेको चाहिँ के हो फ्याम भनेको चाहिँ?
फ्याम भनेको चाहिँ I think फ्यामिलीको सर्ट फर्म जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ।
लाग्छ, I don't know. अनि ब्राहरू भन्छ, पहिला चाहिँ भन्थ्यो, अहिले चाहिँ खासै भन्दैन।
युज गरिराख्ने स्ल्याङ वर्डहरू?
नुब, लामो।
जस्तै ऊहरू युज गरिन्छ नि, WBU, what about you भनेर रहेछ त्यो भने, यस्तै के के?
IDK,
पाडी।
पाडी? त्यो भनेको चाहिँ के हो?
त्यो भने सानो त्यही पनि हामी युज गर्छौँ।
साथीलाई भनिन्छ कि कस्तो केसमा भनिन्छ? एउटा युज
भनौँ न अब, जस्तै अब साथीलाई बोलाउनु पऱ्यो भने पाडी भन्छौँ क्या।
ए जस्तै कि ओ अङ्कित पाडी भन्दा भयो?
अँ त्यस्तै।
ए ल ठिक छ, पाडी होइन। तपाईँहरूले के के युज गर्नुहुन्छ अस्ति त्यस्तै त्यस्तै स्ल्याङ वर्डहरू?
भन्न त मिल्दैन नि त है, त्यो
पाट।
पाट हो एउटा अर्को।
पाट भनेको साथी हो नि त। अरू गाइज भन न के हुन्न?
मिल्दैन क्या।
नर्मल्ली कति बजी सुत्नुहुन्छ?
म 10 बजे, 11 अनि कहिलेकाहीँ चाहिँ 2-3 बजे।
10 बजी नै? ए किन 10 बजी 11 बजी चाहिँ कस्तो बेला अनि 2-3 बजी चाहिँ कस्तो बेला?
अब फ्राइडेहरूको टाइममा चाहिँ 2-3 बजे, because अब लेट नाइट मुभिजहरू हेर्नु पर्यो।
ए ओके ओके। मुभिजहरू कस्तो हेर्नुहुन्छ तपाईँ?
मुभिजहरू हररवाला रमाइलो लाग्छ।
ओके।
जति बिहान निन्द्रा लाग्यो त्यति बेला
जेनरली कति?
11-12।
हिजो चाहिँ
11-12 होइन, मेरो चाहिँ हुन्छ त्यही 1-2 बज्छ होला।
1-2।
हजुर। रातभरि हेऱ्यो।
11-12।
के हेऱ्यो?
मतलब फिल्महरू।
1-2।
12-1 बज्छ।
12-1।
हजुर।
तपाईँ?
म त त्यही 11:30 त्यस्तै
छिटै सुत्नु हुँदो रहेछ है।
अहिले त मर्निङ क्लास छ, त्यही भएर 11, नत्र त 1-2 बज्थ्यो
है। तपाईँको नर्मल लाइक त्यही 11-12।
त्यस्तै
तपाईँहरू जेनरली दिनमा कति घन्टा फोन युज गर्नुहुन्छ अथवा स्क्रिन टाइम तपाईँहरूको कति होला?
कति? 5 hours।
5 hours? तपाईँ?
3 to 4।
3 to 4 hours भनेपछि तपाईँहरू त्यस्तो धेरै बिग्रिनु भएको छैन।
3 hours।
तपाईँ?
6 hours।
तपाईँ?
4-5 hours।
4-5 years?
4-5 hours।
दिनमा कति घन्टा फोन चलाइन्छ त गाइज?
12 घन्टा। 12 घन्टा।
तपाईँ?
12 घन्टा।
कम्पिटिसन होइन नि केटा हो यो यार। यसले 12 भने म 13 भन्छु भनेर लागिरहेको छ त।
12 घन्टा हो।
हामी पनि 12 घन्टा।
म त 14 घन्टा।
14 घन्टा। प्रुफ।
त्यस्तै 10-12 घन्टा
है। फोनमा सबैभन्दा बढी के हेर्छौ?
मैले?
हजुर।
फोनमा सबैभन्दा बढी टिकटक।
टिकटक हो र? टिकटकर हो कि क्या हो ब्रो?
त्यस्तै त्यस्तै।
हो, ल ल ठिक छ।
18 घन्टा त मोबाइलै चलाएर बसिरहेको हुन्छ।
दिनमा युज गर्ने फोनमा सबैभन्दा बढी युज गर्ने एप कुन चाहिँ हो?
युट्युब।
युट्युब। गेमहरू खेल्नुहुन्न?
खेलिन्छ कहिलेकाहीँ।
ओके, युट्युबमा के हेर्नुहुन्छ तपाईँ?
इनडेप्थ स्टोरी।
कस्तो स्क्रिप्टेड जस्तो गरेर भन्यो तर होइन है, स्क्रिप्टेड है। साँच्चै हो?
साँच्ची हो।
कस्तो लाग्छ त हाम्रो?
स्क्रिनै देखाइदिउँ।
होइन, ठिक छ ठिक छ ब्रो। कस्तो लाग्छ त हाम्रो कन्टेन्टहरू?
एकदम राम्रो
हो। तपाईँले के हेर्नुहुन्छ ब्रो युट्युबमा?
मैले नि इनडेप्थ स्टोरी सबै हेरिरहेको हुन्छु।
त्यही निसको कन्टेन्टहरू?
हजुर।
इनडेप्थ त अहिले रिसेन्ट टाइममा म एकदम धेरै हेर्छु, त्यो दरबार हत्याकाण्डवाला स्टोरीदेखि चाहिँ एकदम धेरै। त्यही हो।
कस्तो लाग्छ त इनडेप्थ स्टोरीको भिडियो?
एकदम राम्रो, एकदम राम्रो
है। युट्युब चलाउनुहुन्छ? युट्युबमा के हेर्नुहुन्छ?
युट्युबमा भिडियोजहरू।
कस्तो भिडियोजहरू?
अपलोड हुने भिडियोजहरू।
सबैभन्दा बढी युजलेस एप कुन हो तपाईँको फोनमा भएको?
स्न्यापच्याट।
कस्तो क्यालकुलेटर हो?
क्यालकुलेटर।
कसरी क्यालकुलेटर?
अनि युजै हुँदैन मोबाइलमा।
ए।
टिकटक र फेसबुक।
मलाई पनि त्यही हो।
इन्स्टाग्राम।
मलाई टिकटक र फेसबुक।
टिकटक र फेसबुक। ओके। अनि इन्स्टाग्राम
इन्स्टाग्राम र फेसबुक। मेसेजै आउँदैन।
तपाईँ एक दिनभरि मोबाइल फोन बिना बस्न सक्नुहुन्छ होला?
सक्दैन।
सक्दैन?
म त सक्दिनँ।
हो?
सकिँदैन, गाह्रै पर्छ।
हो? तपाईँलाई?
म चाहिँ सक्छु।
हो? के गर्ने त फोन नचलाइ बस्दा चाहिँ?
साथीहरूसँग यतिकै घुम्न निस्किने, बस्ने।
म सक्छु।
सकिन्छ?
सकिन्छ।
तपाईँ
धेरै पटक बसे पनि छु म।
ओके, अब चाहिँ अलिकति सिरियस टाइपको छ है त। तपाईँको विचारमा चाहिँ सक्सेस भनेको चाहिँ के हो त?
सक्सेस भनेको एउटा ह्याप्पी फ्यामिली, अनि स्टेबल करियर, अनि आफ्नो वरिपरिको मान्छेहरू सपोर्टिङ मान्छेहरू, त्यस्तो भएपछि चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ।
ओके, Nice nice.
अब सक्सेस भनेको के हुनु, अरूमा डिपेन्ड नहुनु, अब हुन्छ नि आफूले के सक्नु,
आफूले गर्न अरूको भरमा नपर्नु, आफ्नो खुट्टामा आफै उभिन सक्नु।
केही पाउनु हो जिन्दगीमा।
के पाउनु हो त?
सफलता पाउनु।
सफलता होइन के मुला, को सफलताको कुरा गरे?
यसको बुढी।
त विश्वासघाती रहेछ साथीको नाममा, पख तँलाई यो लास्ट हरामी रहेछ।
सक्सेस अब प्यारेन्ट्सलाई जे भने त्यही गर्न सक्नु, त्यही हो।
त्यही हो। अहिले रिसेन्टली लाइफमा तपाईँहरू के गर्दै हुनुहुन्छ अनि त्यस पछाडि आफ्नो लाइफमा लङ टर्ममा तपाईँहरू के गर्न चाहनुहुन्छ त, फ्युचर प्लान्स भनौँ?
अब अहिले त स्टुडेन्ट हो, अब पछि नाम निस्केपछि लयर बन्ने, त्यही हो।
देशमै बस्ने? ओके। पैसा सक्सेस होला त?
पैसा सक्सेस, पैसा पनि एउटा हिसाबले हेर्ने सक्सेस हो पैसा पनि।
ओके।
पैसा पनि, पैसा भयो, पैसा छ त सबै चिज छ, एभ्रिथिङ मनी भन्छ नि।
हजुर।
हो, त्यस्तै हो।
पैसा पनि सक्सेसै हो।
पैसा पनि सक्सेस हो।
तपाईँको विचारमा लाइफको सबैभन्दा ठुलो प्रब्लम के हो त?
अहिलेको लागि त अब आफ्नो बाहिर निस्किनुपर्छ, खर्च चलाउनु मिल्दैन, जब हुँदैन नि त।
Financial problem.
Financial.
तपाईँको लागि चाहिँ आफ्नो लाइफको अलिक ठुलो प्रब्लम अथवा मेजर इस्यु के होला त?
फाइनेन्सियल प्रब्लम नै हो अहिलेको लागि त। स्टुडेन्ट लाइफमा त्यही जब सब केही हुँदैन अनि त्यस्तै।
यहाँ चाहिँ केही नभएर सबैजना विदेश जाने, त्यही त।
यहाँ अपर्च्युनिटिजहरू नहुनु। तपाईँको लागि?
त्यही हो, सेम हो। अपर्च्युनिटी हुँदैन, अभाइलेबल हुँदैन त यहाँ, सबै विदेश गइरहेको हुन्छ, धेरै पढेर हुन्छ नि, नेपालमा केही गर्न सक्दैनौँ, अरूको देशमा गएर केही गर्नुपर्छ, यही हो।
यो सोसियल मिडिया अनि मोबाइल फोन र स्क्रिन टाइमले चाहिँ हामी युथहरूको लाइफमा कसरी असर पारिरहेछ जस्तो लाग्छ अथवा के छ त यसको इम्प्याक्टहरू, इफेक्ट्सहरू?
यसको अब नेगेटिभ पनि छ, पोजिटिभ पनि छ।
ओके, जस्तै
नेगेटिभमा त अब स्क्रोल गर्ने, माइन्डलेसली स्क्रोल गरिरहने,
माइन्डलेस स्क्रोलिङ,
हो त्यस्तो नेगेटिभ इम्प्याक्ट भएको, त्यसले पढाइमा पनि असर पार्छ।
फ्यामिली रिलेसन्स,
फ्यामिली रिलेसन सबैलाई असर पारिरहेको हुन्छ।
पोजिटिभ्सहरू चाहिँ?
पोजिटिभ भनेको अब जस्तै इन्डिया स्टोरीको भिडियो तिनीहरू हेर्न पाइन्छ।
अब बाहिर जाँदैन मान्छेहरू, मोबाइल चलाएर बसिरहेको हुन्छ धेरै जस्तो घरभित्रै। त्यही अब रियल लाइफलाई इन्जोय गर्न पाउँदैन जस्तो लाग्छ मलाई।
रियल लाइफ मुभमेन्ट्सहरू मिस हुन्छ।
अनि आफूलाई कम्पेयर गर्दै टाइम जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
फोनहरू धेरै चलायो भने चाहिँ फ्यामिलीसँग बस्दैन। अब फ्यामिलीमा बस्दा पनि उसले आफ्नो फोन चलाएर आउँछ, उसले आफ्नो फोन चलाएर आउँछ, त्यो कुराकानी नै हुँदैन कि इन्टरेक्सनै हुँदैन,
कम्युनिकेसन ग्याप चाहिँ।
तपाईँको लागि लभ रिलेसनसिप होइन, यो कुराहरू भनेको चाहिँ के हो त?
लभ रिलेसनसिपहरू भनेको चाहिँ अब सबैको इच्छा अनुसार हुन्छ, मतलब अब हुन्छ नि सबै मान्छे फरक फरक हुन्छ, उनीहरूको आफ्नो आफ्नै डिजायरहरू हुन्छ पर्सनल्ली। अब
ओके। तपाईँको लागि लभ अथवा रिलेसनसिप भनेको चाहिँ के हो त?
माया।
त्यही हो, एउटा विश्वास, अब हुन्छ नि अरूलाई हेर्ने नजर, ट्रस्टहरू, त्यस्तै हो।
रिलेसनसिप भनेको चाहिँ
अब हुन्छ कस्तो रिलेसनसिप भनेको
अथवा लाइक आफ्नो लाइफलाई टाइम वेस्ट हो कि भए के छ तपाईँहरूको?
रिलेसनसिप भनेको त जस्तो हुन्छ,
टाइम वेस्ट होइन।
टाइम वेस्ट होइन, के होला त रिलेसनसिप चाहिँ?
अब लाइफ लङ हो, त्यही लाइफ लङसम्म चलिरहनु, अब त्यही हो।
सिङ्गल लाइफ रक दाइ छैन, म जता डुल्यो डुल्यो न फन पनि आउन्न।
हो, अस भयो
सिङ्गल पनि भन्न मिलेन, जो बोल्यो त्योसँग मस्किने हो, त्यति हो।
जो देख्यो त्यही मनपर्छ।
तर काठमाडौँमा चाहिँ दाइ यार जो देख्यो त्यही मनपर्छ, तर बोल्ने चाहिँ कोही होइन क्या, यस्तो गाह्रो छ जिन्दगी।
चोर्दछ जता।
रिलेसनै छैन, के गर्नु भन्नु।
हस् बेन, तपाईँको?
मलाई पनि आइडिया भएन।
हो र? केही एक्सपेक्टेसन्स, केही सोच छैन लाइक रिलेसनसिप भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने खालको छैन त्यस्तो?
Beautiful soul connection.
ठिक छ।
त्यो 24 our hi hello भनेर बस्नुपर्छ जस्तो लाग्दैन। यदि ट्रस्ट छ भने चाहिँ होइन, लाइक यतिकै च्याटिङमा के छ सन्चै छ ल आजको दिन कस्तो भयो त्यतिमा पनि चित्त बुझाउन सक्छ।
काम गर्नु पर्यो आफ्नो 24 घन्टा त्यही गरेर
काममा बिजी त हुनु नै पर्छ, साथसाथै अब त्यति भए पनि लाइक एकअर्कामा सन्तुष्टि हुन्छ एज अ लङ डिस्टेन्सको छ भने। अब सर्ट डिस्टेन्स छ भने पनि अब हप्तामा एकचोटि भेट्ने अथवा लाइक फ्री टाइममा एकचोटि भेट्यो, 24 आवर भेटेर अङ्गल मारेर जानुपर्छ, डेटिङ जानुपर्छ, पैसा वेस्ट गर्नुपर्छ भन्ने चाहिँ होइन एज अ रिलेसनसिपमा।
लभ म्यारिज कि अरेन्ज म्यारिज त?
अब भविष्यमा अब मम्मी बाबाहरूले चुज गरेको मान्छे भनेको चाहिँ अलि छुट्टै हुन्छ नि त, स्टेबल करियर भएर अथवा फ्युचरमा बच्चा बच्चीहरूलाई नि उनीहरू सबै मिलाएर चुज गर्नुभएको हुन्छ नि त। अब त्यो एकदम पर्फेक्ट चाहिन्छ भने चाहिँ अरेन्ज म्यारेज ठिक छ। अब आफ्नो इच्छा अनुसार आफूलाई चाहिएको अनुसार कम्प्रोमाइज गर्ने हो भने चाहिँ love marriage.
Nice nice.
अब म्यारिज त लभ नै बेटर हुन्छ, किन भन्दाखेरि एकअर्कामा अब बुझेर एक्सपिरियन्स लिएर नै हुन्छ। तर कहिलेकाहीँ चाहिँ एरेन्ज म्यारिज पनि रमाइलो हुन्छ कि जस्तो लाग्यो, किनभने अननोन मान्छे हुन्छ होइन, पुरा बिस्तारै
लभै पर्ने भयो नि त बिहेपछि होइन,
एकअर्कामा हेरेर कस्तो चाहिँ होला त, अब यसपछि स्टेप के होला हुन्छ नि, बिस्तारै बिस्तारै सस्पेन्स टाइपले,
त्यो लाज त्यो अर्कै खालको फिलिङ्स होइन,
त्यो सस्पेन्स टाइपले चाहिँ अगाडि चाहिँ बढ्छ। तर अब फेरि त्यो मनै परेको छैन, त्यो कसै कसैलाई अब हुन्छ नि फेसै मन परेको छैन भने त अब त्यो अर्को पार्ट अफ टपिक भइहाल्यो।
Love marriage.
तपाईँ?
Love marriage. Both.
Both अरे दुईटा लानु
पहिला लभ होस् अनि त्यहाँपछि एरेन्ज होस् अनि म्यारिज।
त्यही एरेन्ज होस् होइन, त्यही लभ होला। ओके ल ठिक छ।
No marriage.
किन?
नो म्यारेज नै हो, त्यस्तै हो अब।
तपाईँलाई लभ म्यारिज कि अरेन्ज म्यारिज?
Arrange marriage.
तपाईँलाई?
थाहा छैन।
ए तपाईँलाई? हजुर?
Arrange marriage.
सकेसम्म लभ म्यारेज भयो भने एरेन्ज।
त्यो त त्यही हो नि होइन।
अरेन्ज म्यारेज, लभै परेको छैन।
तपाईँको?
लभ हो।
लभ म्यारेज है। ओके।
Love marriage.
तपाईँ?
Love marriage.
तपाईँहरूको लभ परेको छ कि छैन त?
छैन।
छैन?
छैन।
लभ म्यारिज कि अरेन्ज म्यारेज?
Love marriage. अहिले कसले अरेन्ज म्यारेज गर्छ?
आजकल केटाहरूले केटीमा के हेर्छ जस्तो लाग्छ तपाईँलाई?
केटीमा आजकल चाहिँ थाहा छैन, तर मोस्ट अफ The people I know, I think they look for personality or something.
Okay, like
अब कति केटाहरूले चाहिँ आइफोन हेर्छ खासमा छ कि छैन भनेर
केटीको आइफोन छ कि छैन भनेर
हेरेर हुन्छ क्या, मैले नोटिस गरेर हुन्छु।
ओके, केटीहरूले चाहिँ के हेर्छ त त्यसो भए हामी केटाहरूमा?
अनि केटीहरूले नि त्यही नै हेर्छ।
आइफोन छ कि छैन भनेर?
होइन, त्यो प्र्याक्टिकली त्यही नै होइन।
क्यामेरा छ है तर आइफोन
फर्स्टमा सुरुमा त फर्स्ट इम्प्रेसन त फेसबाटै हुन्छ होला।
लुक्सहरू।
सुरुमा।
ओके, अरू?
अरू त अब पछि बोल्दै गएपछि थाहा हुन्छ त्यो त।
बिहेभियर।
अरू?
बिहेभियर त पछि थाहा हुने कुरा हो नि त, चिनजान भइसकेपछि।
ल ठिक छ, ठिक छ। केटाहरूले केटीमा के हेर्छ त आजकल?
बुब्स।
अहिलेको केटाहरूले केटीमा के हेर्छन् जस्तो लाग्छ तपाईँहरूलाई?
उनीहरूको बडी स्ट्रक्चर,
फिजिक्स है। अरू?
रूप।
त्यही हो।
रूप है। केटीहरूले चाहिँ केटामा के हेर्छन् त?
केटीहरूले के हुन्छ, उनीहरूको लुक्स कस्तो छ र भित्रबाट कस्तो छ, अनि जबहरू के के गर्छ, के कतिसम्म पढेछ, त्यही हो।
जबहरू। केटीहरूले चाहिँ धेरै थोक हेर्छ।
नर्मल्ली केटीहरूले केटामा हेर्ने भनेको दुइटा कुरा हेर्छ। कहिलेकाहीँ चाहिँ अब सर्टेन पर्सेन्टेजले त ट्रु लभ नै हेरिरहेको हुन्छ भने म्याक्सिममले चाहिँ लाइक अलिकति हाइट टप लेभलको नै, हाइट होइन, लाइक उसको पावर, एउटा पावर हेर्छ, अर्को पैसा हेर्छ क्या।
हाइट पोजिसन,
म्याक्सिमम् मैले देखेको है, अब हुन त सबैलाई चाहिँ मैले त्यो भन्न खोजेँ होइन, तर म्याक्सिमम् यस्तो खालको ट्रेन्ड अहिले चलिरहेको छ। बी अवेर केटाहरू, फेरि फर्स्ट हो तिमीहरू पनि।
आजकल के गर्दै हुनुहुन्छ तपाईँ अनि लङ टर्ममा अथवा आफ्नो लाइफमा के गर्न चाहनुहुन्छ त?
अहिले म त हामी त ब्याचलर गर्दै हो, अहिले स्टुडेन्ट हो। लङ टर्म लाइफमा अब हामी यही फिल्डतिरै सिएसमै छौँ, सिएसकै फिल्डतिरै हुन्छ।
कम्प्युटर साइन्स। नेपालै बस्ने?
नेपाल त।
ल ठिक छ।
अहिले त पढिरहेको छु।
हजुर।
अब हेरौँ जिन्दगीले कता लाग्छ।
क्या डिप, ठ्याक्क थोरै भन्दो रहेछ होइन। के छ तपाईँको चाहिँ प्लान?
अब मेरो पनि त्यही हो, अब पढिरहेछ, हेर्दै जाउँ।
हेर्दै जाउँ, विदेश जाने प्लानहरू छैन?
त्यही अब भएसम्म चाहिँ युएस जाने।
विदेश भन्नुहुन्न, युएस है फेरि। अब चाहिँ म फाइनली तिमीहरूलाई गाउँ खाने कथा सोध्छु। सो पाँचवटा क्वेसन्सहरू छ, पाँचवटा मध्ये पाँचैवटा मिलाउनु भयो भने चाहिँ तपाईँले हाम्रो एउटा स्पोन्सरबाट दामी खालको गिफ्ट ह्याम्पर पाउनुहुन्छ है त। तपाईँहरूले ग्रुपमै मिलाउनु भयो भने पनि हुन्छ, तर एकजनाले पाउनुहुन्छ त्यो गिफ्ट चाहिँ। गाउँ खाने कथा भनेको थाहा छ?
बाहुन भएपछि दिमाग खिलाउनै पर्छ हेर है।
मलाई आउँदैन यार।
तिमीहरू पाँचजना छौ होइन, पाँचजनाले एक एकवटा मिलाउन मिलाएर। ल फर्स्ट क्वेसन छ।
एन्सर हेर्दै भन्दा
कहाँ हुन्छ त नि? सेती गाई पानी खान गई, फर्केर आउँदा राति भई, के हो?
सेती गाई पानी खान जाँदा फर्केर आए।
सेती गाई पानी खान गई, फर्केर आउँदा राति भएर आई.
सुने सुने जस्तो चाहिँ लाग्छ।
सुने।
सानो हुँदाखेरि सुनेको थिएँ।
ओके। सेती गाई पानी खान गई, फर्केर आउँदा राति भई।
हाम्रै ग्रुप हो।
सेलरोटी पकाएको।
के उहाँले मिलाउनु भयो एउटा।
हाम्रै साथी हो।
हाम्रै साथी हो, अघि सँगै आएको भन्दा प्राउड हुँदैछ। ठिक छ त्यो भरि।
सेलरोटी हो गाई।
सेलरोटी पकाएको। यस, यो मिल्यो है।
सेलरोटी पकाएको।
एक्ज्याक्टली। ल ताली है ताली।
सेलरोटी।
सेलरोटी पकाएको है। ओके।
यो चाहिँ पुरी हालेको भनौँ न।
पुरी अथवा
त्यो सेलरोटी।
ठ्याक्कै सेलरोटी। ल यो चाहिँ ठ्याक्कै भयो। ओके।
सेलरोटी पकाएको।
ओके ओके, यो मिल्यो है। सजिलो ल्याएछु यार मैले। सेतो हुन्छ नि।
सुनेको चाहिँ थियो तर एन्सर चाहिँ थाहा भएन।
ए तिहार आउनु लागिसक्यो। ओके अर्को पनि छ है। आफू छ काली, नाम भने राति, के हो?
आफू छ काली, नाम भने राति। त हो।
आफ्नो साथीलाई त हो रे क्या। ठिक छ। होइन उहाँ होइन।
काली र राति मिलेपछि के हुन्छ? चुडेल त होइन नि।
अरू अरू ल प्लिज हान्दै जाउँ हान्दै जाउँ।
त्यो राति राति नागिन त होइन नि?
होइन होइन।
रात अँध्यारो।
राति। ओके यो पनि मिल्यो है। ल चान्सेस छ है। आफू छ काली, नाम भने राति।
अँध्यारो।
राति होइन त? के हो?
रात होइन।
राति। यस एक्ज्याक्टली, यो एउटा मिल्यो है।
रातको समय हो।
ल मिल्यो मिल्यो, बुझ्यौ?
जति धोयो उति फोहोर हुन्छ, के हो?
जति धोयो उति फोहोर हुन्छ। लुगा होइन?
लुगा होइन, नजिक नजिकै हुनुहुन्छ।
भाँडा होइन?
होइन।
के हो त?
आएन यो पनि।
जति धोयो त्यति फोहोर हुन्छ भन्नुहुन्छ नि, के हो?
चप्पल?
चप्पल त होइन।
होइन, चप्पल त
होइन, त्यो होइन भन। कहाँ चप्पल फोहोर धोए चाहिँ राखिन्छ, कहाँ फोहोर हुन्छ त?
अब लाउनु त पऱ्यो नि।
जति धोयो उति फोहोर हुन्छ।
यसको अनुहार।
यता हजुर मिलेर मिलेर।
माटो।
ल लास्ट चान्स यो क्वेसनको लागि।
लुगा।
मन त होइन नि।
वाटर हो कसम।
कसो कसो खोइ को त त्यो के चिज हो जुन जति धोयो त्यति फोहोर हुन्छ?
जति धोयो त्यति फोहोर हुन्छ अरे कि त्यो?
पानीले धोयो भने
के अरे,
जति धोयो त्यति फोहोर हुन्छ।
जति धोयो त्यति फोहोर हुन्छ।
लुगा धुने पानी। लुगा धुने पानी।
या ल मिल्यो।
पानी।
यो चाहिँ पानी। ल कस्तो एक्सप्रेसन, कस्तो रिसाएको यस्तो कि अब लुगा धोइराख्यो पानी त मैला भइरहन्छ नि त, हो त्यस्तो वेमा हो क्या यो चाहिँ। ल ल ल अर्को सोध्छु है गाइसलाई, गाह्रो पऱ्यो, गाह्रो पऱ्यो, गाह्रो पऱ्यो। अब दुईवटा छ, अब हेरौँ है यसमा राम्रै भयो भने हामी कम्प्रोमाइज पनि गर्न सक्छौँ होला। ल है, त्यो के चिज हो जुन नुहाएपछि सानो हुन्छ? ल हेर, ल यो पनि मिलेन।
साबुन।
साबुन।
ल यो त डाइरेक्ट मिलिहाल्यो।
साबुन।
ओ सही सही। ल
नुहाएपछि सानो हुन्छ भन्नुहुन्छ यार, के अरे अर्को अर्थ लाग्छ नि त होइन? त्यस्तो अर्थ त
है, त्यस्तो त छैन हाम्रो, हामी सभ्य मान्छे। हजुर साबुन हो।
साबुनै होला।
ल यो चाहिँ मिल्यो है, ल यो पनि मिल्यो।
साबुन।
ल यो चाहिँ मिल्यो।
साबुन।
ल ठ्याक्कै मिल्यो यो चाहिँ। ल यो तपाईँले चाहिँ अब लास्ट छ एउटा, यो पनि मिलाउनु भयो भने हामी केही गर्न सक्छौँ है त। नौतले घरको झ्याल न ढोका।
त्यो अहिलेको सेतो टावर।
धरहरा होइन?
होइन यार, होइन, होइन होइन होइन, सेतो टावर हो त्यो।
धरहरा त होइन।
नौतले घरको झ्याल न ढोका के हो?
बाँस।
तपाईँहरूले कतिवटा, पाँचवटामा तिनवटा मिलाउनु भयो है। ओके, सो हामी उहाँहरूसँग फर्स्टमा कन्भर्सेसन पनि गरेका छौँ, हाम्रो ओपनिङ पनि छ एउटा कुनै के छ त हाम्रो गिफ्ट अभिषेकजी? सो यो चाहिँ अल्टिमा लाइफ स्टाइलको तर्फबाट, थाहा छ तपाईँहरूलाई अल्टिमा भनेको? सुन्नुभएको छ है? अल्टिमा लाइफ स्टाइल भनेको चाहिँ नेपाली ब्रान्ड हो जसले चाहिँ इयरबड्स अथवा अरू इलेक्ट्रोनिक ग्याजेट्सहरू गर्छ, बेच्छ जेनरली। सो तपाईँहरूले चाहिँ हाम्रो फर्स्ट इन्टरभ्युई अथवा हाम्रो फर्स्ट साथीहरू पनि हुन्छ आज गफ गर्ने। सो तपाईँहरूले पाउनुभएको छ अल्टिमा एटम 320, यो तपाईँहरूले मिलेर चलाउनु होला है त। अनि यो दुईवटा ब्यानरमा के रहेछ यसो पढेर सुनाइदिनु न त। सो अल्टिमा दसैँ मेला अब चाहिँ असोज 9 गतेदेखि 22 गतेसम्म चाहिँ एकदमै एक्साइटिङ अफरहरू छ है, कुल ग्याजेट्स अनि कुल अफर्सहरू छ। सो एकपल्ट तपाईँहरूले पनि डिस्क्रिप्सनमा लिङ्क छ, चेकआउट गर्नु होला। ल thank you so much है। हस्, thank you. ल बाई।
बालेन दाइले सेतो टावर भन्नुभएको छ नि त, हामीले पनि यही हो। हो नि।
होइन तर
ए बाँस बाँस बाँस। ए सरी।
सो हाम्रो चाहिँ अब तपाईँलाई इयरपोड्स दिनेवाला थियौँ हामी, तर पनि अब यो अल्टिमाले चाहिँ दसैँ अफरहरू ल्याएको छ जसमा चाहिँ कुल कुल ग्याजेट्स र कुल कुल अफर्सहरू छ, यसो चेकआउट गर्दा हुन्छ है त।
सोध्नु भएको थियो मदानी टाइपको केही हो होइन?
नाइ, ओके, प्लान्ट हो।
बाँस हो। बाँस।
बाँस हो। बाँस हो।
या ल बाँस। ल पाँचवटा क्वेसन मिलाउनु भएको छ, प्लस तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छ? खै सब्सक्राइब भएको छ?
छ।
ओ ल सब्सक्राइब गर्नु भएको रहेछ है त तपाईँहरूले। सो तपाईँहरूले पाउनु भएको छ अल्टिमा लाइफ स्टाइलको तर्फबाट दामी इयरपड्स, अनि यो छ होइन बबाल चाहिँ एकदमै अल्टिमा एटम 200 320 मिलेर चलाउनु होला होइन है त। कोसँग छ तपाईँहरूसँग छ इयरबड्स? छ भने अब यसो मिलाएर चलाउनुहोस् है त। ल ल दाइले पाँचवटा मध्ये पाँचवटा क्वेसन मिलाउनु भएको छ। दाइको लागि हामीसँग छ अल्टिमा इयरबडबाट एउटा इयरबड है त, दाइले मिलाएर चलाउनु होला।
पास हो।
पाँचवटामा पाँचवटा मिल्यो होइन। तर तिमीहरूमध्ये कसले युज गर्छ त? बाले
एक दिन
हामी एउटा मात्रै दिन सक्छौँ नि त, खासमा एक एकजना गर्दै सोध्ने खोजेको थियो, तर यो ग्रुपमा रमाइलो भयो। ल यो इयरबड्स छ, एकचोटि पक्र है, तिमीले पक्र होइन, मिलेर चलाऊ नबाज।
अनि यो चाहिँ हाम्रो अल्टिमाको तर्फबाट तिमीहरूलाई गिफ्टहरू छ, अनि यो चाहिँ अफरहरू छ, यो युज गर्दा हुन्छ। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो च्यानल आइडिएस मिडिया नेटवर्कलाई तिमीहरूले घर गएर सब्सक्राइब गर्छौ है त। अहिले गर्छौ, अहिले।
ओए सन्ध्या।
अल राइट, सो हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अनि के चलिरहेको छ त तपाईँहरूको लाइफमा, कमेन्ट गर्नुहोस्। अनि यो सोसियल मिडिया अथवा यो मोबाइल, यो स्क्रिन टाइम यस्तो कुराहरूले क्रिएट गरेको प्रब्लम्स र हामीसँग रिलेटेड प्रब्लम्सहरूको सोल्युसन के होला त, कमेन्ट गर्नुहोस्। अनि thank you for watching, subscribe अनि ह्याप्पी दसैँ। चरिररिररिरै।